नमस्कार, म सेरोफेरो दैनिकको तर्फबाट डाँडागाउँ रिम्बिक सुमतुम पुखा माङखिम अन्तर्गत यहाँ केही कुराकानी गर्नको निम्ति उपस्थित रहेको छु। र विशेष यहाँ महागुरु स्वर्गीय टीकाराम राईको नाति दिनेश राईसित म केही कुराकानी गर्न लागेको छु र कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद है, नमस्कार। मेरो परिचय चाहिँ उहाँले दिइसक्नु भएको छ। म चाहिँ महागुरु टीकाराम राईज्यूको नाति। महागुरु टीकाराम राई चाहिँ को भन्नुहुन्छ भने तपाईँहरूलाई है, हामी यो सेरोफेरो मिडियाको तर्फबाट बताउन चाहन्छु है। महागुरु टीकाराम राई चाहिँ एक अहिंसा धर्मको संस्थापक पनि हो र एक चाहिँ उहाँ चाहिँ यो सुमोङ लिपिको सर्जक होइन, आविष्कारक हुनुहुन्छ। जो सुमोङ लिपि चाहिँ वर्तमान सिक्किम राज्यको है सरकारी स्कुलमा राई नानीहरूले होइन त्यही लिपिबाट चाहिँ शिक्षा आर्जन गरिराखेको छ होइन। त्यो पनि तपाईँहरूलाई है यही सेरोफेरो यो अनलाइन मिडियाको तर्फबाट जानकारी दिन चाहन्छु। हजुर,
विशेष यहाँलाई स्वागत गर्दै है, खास कुरो चाहिँ अब हामी आजको यो कार्यक्रममा यहाँसँग जुन स्वर्गीय टीकाराम राई उहाँ एकजना मामुली साधारण मानिस थिएन भन्ने कुरा हामी बुझ्छौँ र उहाँलाई कस्तो दृष्टिले हेर्नुहुन्छ?
उहाँ चाहिँ अब है एज म उहाँको नातिको हैसियतले है उहाँले जति पनि उहाँको जीवनकालमा दिनुभएको है, हामी हाम्रो समाजलाई राई जातिलाई मात्र नभएर सम्पूर्ण हामी नेपाली गोर्खाली जातिलाई दिनुभएको है यो आध्यात्मिक मार्गको जुन चाहिँ उहाँले एउटा मार्गदर्शन दिनुभएको छ। तपाईँले देख्नुभयो सुमतुम्पुका परिसरमा महागुरु टीकाराम राई अनि उहाँको भाइ बलराम बालाबिन्दुद्वारा है यो रामबाम खोला परिसरमा जम्मा 9वटा है मन्दिरहरू माङखिमहरूको निर्माण गरेको छ। अनि उहाँहरूले एउटा सत्य अहिंसा धर्मको मार्गदर्शन उहाँहरूले है देखाउनु भएको छ उहाँहरूले होइन। र उहाँहरूलाई चाहिँ एज हामी धर्म गुरु भनेर है मान्दछौँ। अनि एक चाहिँ उहाँलाई के भनेर मान्दछौँ भने एउटा यो लिपिको होइन सुमोङ लिपिको सर्जक पनि मान्दछौँ, सृष्टिकर्ता मान्दछौँ। हजुर, त्यो हिसाबले हामी हेर्छौँ उहाँलाई होइन। हजुर,
र विशेष हामीलाई धेरैले थाहा नभएको कुरा हुनसक्छ यो है, राई जातिको जुन एउटा लिपि छ, यो लिपि चाहिँ स्वर्गीय टीकाराम राई उहाँको बाजेले सृष्टि गर्नुभएको कुरो हामीलाई थाहा हुन्छ। र यो साधारण कुरो थिएन यो लिपि सृष्टि गर्नुको निम्ति। र यो लिपिलाई सृष्टि गर्दाखेरि चाहिँ उहाँले आफ्नै मनले खुसीले गर्नुभएको हो कि उहाँलाई कुनै पनि एउटा देवशक्ति भएर उहाँले गर्नुभएको थियो, अलिकति जानकारी गरिदिनुहोस् न।
हजुर, यो चाहिँ विशेष यो लिपिको सृजना चाहिँ कसरी भयो भनेदेखि चाहिँ है उहाँको हामी उहाँलाई चिन्नु पर्दाखेरि उहाँ बाल्यकालदेखि नै चाहिँ उहाँ होइन ध्यान गर्ने है मेडिटेसन गर्ने गर्नुहुन्थ्यो होइन। उहाँले बाल्यकालदेखि नै गरेको उहाँले लेखिराख्नु भएको छ आफ्नो जीवन कथाहरू, अनि हामी त्यसलाई प्रकाशन गर्नेमा छौँ है। अनि बाल्यकालदेखि नै उहाँले आफ्नो मेडिटेसन गरेर गरेर उहाँ स्कुल नगएको मान्छे हो। अनि पछिल्लो समयमा उहाँले आफ्नो ध्यान प्राप्त गरी आफ्नो माङ शक्तिद्वारा है नै यो लिपिहरू सृजना गरेर है उहाँले को लेखाइ अनुसार चाहिँ है चुलाबाट यो जुन चाहिँ सुम्तोलुङ छ है हाम्रो राई जातिको, त्यही चुलाबाट चाहिँ है चुलाको भुप्रोबाट चाहिँ खरानी छरेर चाहिँ त्यो खरानीमा चाहिँ यो सुमोङ लिपि भन्ने चाहिँ उहाँले सृजना गरेको जुन चाहिँ सुमोङ लिपिको अल्फाबेटहरू है त्यहीँबाट चाहिँ उहाँले यो सुमोङ लिपिकै मार्फतबाट चाहिँ उहाँले सुमोङ भन्ने एउटा मुन्दुम लेखिएको छ है। त्यो मुन्दुमबाट हामीले अब दैनिकी पूजाहरू भयो होइन, अनि मुन्दुमहरू अन्य पञ्चकर्म मुन्दुमहरू त्यसबाट लेखेको छ, जो चाहिँ हामी राईहरू जन्मेदेखि मृत्युसम्मको कर्मकाण्ड, भजन छ, भविष्यवाणी छ होइन, त्यही लिपिबाट सुमोङ लिपिबाट। अनि अन्य अब मन्त्रहरू छ है, झारफुक गर्ने मन्त्रहरू छ होइन, अनि दबाई पानीको कतिवटा होइन गर्ने होइन, अब जडीबुटीको विषयहरूमा लेखिएकोहरू छ, यस्तै भजन प्रवचनहरू लेखिएको छ होइन यो लिपिबाट।
र यो लिपि चाहिँ माङ शक्तिबाट नै प्राप्त गरेको उहाँले। हजुर हजुर।
भनेपछि उहाँ अब एकजना यस्तो व्यक्ति हो, उहाँले अब ध्यान गरेर नै एउटा ईश्वरत्व प्राप्त गरिसकेको सक्नुभएको थिएछ है। र लगभग लगभग उहाँले यो लिपि लेख्नु भएको कति वर्ष भयो होला?
यो लिपि लेखेको चाहिँ तपाईँको अन्दाजी यो विक्रम सम्वतको कुरा हुँदा चाहिँ 1989 है, 1989 हो विक्रम सम्वतमा चाहिँ यो लिपिको सृजना श्रावण 1 गते भनेर उहाँले है सृजना भएको।
हजुर हजुर,
मैले है यो चाहिँ अब चुला अथवा होइन बाट चाहिँ आफ्नो चुला सुम्तोलुङबाट चाहिँ को भोप्रोबाट चाहिँ मैले अब लेखेको हो भनेर उहाँले लेखेको छ।
गरिसक्नु भएको। हजुर।
र यसको अन्दाजी उमेर भनेको अहिले होइन त्यस्तै 80-82 वर्ष अघिको हुनसक्छ होइन। हजुर हजुर
अच्छा अच्छा अच्छा। भनेपछि उहाँले जुन एउटा यो राई जातिको निम्ति गर्नुभएको थियो है, र अहिले यो लिपि कतिको प्रचलित छ या त कतिको मान्छेले यसलाई प्रचलनमा ल्याएको छ, त्यो यो विषय अलिकति जानकारी गरिदिनुहोस्।
हजुर। यो लिपि चाहिँ अब प्रचलनमा छ कति छ भन्ने है यो प्रश्नको जवाबमा चाहिँ अब सिक्किम राज्यमा त तपाईँले अघि भनिहाले सरकारी स्कुलमा यही लिपिबाट है पठन पाठन भइरहेको छ।
हजुर।
तर एउटा मुख्य कुरा चाहिँ यो लिपि सृजना भएको यो जुन चाहिँ छ है यो सुम्तुम भोका सृष्टिभूमिलाई चाहिँ अब मानिसहरूले अब त्यति अब होइन चिन्नु होइन चिन्नु सकिरहेको छैन, चिनाउनु सकिरहेको चाहिँ छैन होइन, चिनेको चाहिँ छैन भनौँ न।
चिनेको छैन, सकेको छैन। हजुर हजुर, छैन।
हजुर, त्यो अवस्थामा छौँ हामी।
हजुर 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 हजुर।
हजुर।
र यो जुन लिपिलाई अब हामीले यहाँनिर सृष्टि भयो र यसलाई हामीले प्रचलनमा ल्याउनुको निम्ति के कस्तो भूमिकाहरू निभाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिले हामी चाहिँ के हो भनेदेखिलाई हामी ल्याक भएको कारण चाहिँ प्रचार प्रसारको कमी पनि हो।
हजुर
र अब यो धर्म चाहिँ महागुरुको मृत्युपछि चाहिँ अब अलिकति लथालिङ्गै अवस्थामा गयो है।
हजुर हजुर हजुर
महागुरुको मृत्युपछि चाहिँ यसलाई सम्हालेर लाने है, यसलाई एज अ टाइम यसलाई कन्टिन्यू गर्नेहरूको अब ल्याक भएको कारणले गर्दाखेरि चाहिँ होइन यो धर्म त्यति है यो भूमि अलिक पछाडि परेर गएको हो होइन।
हजुर हजुर हजुर
र यो लिपि सृष्टि भएको भूमिलाई पनि अलिकति अब त्यस्तै कारणवश कतिवटा होइन कारणले गर्दाखेरि चाहिँ अब यो भूमिलाई देखाउनु सकिएन त्यो समयमा। र अहिले आएर चाहिँ हामीले अब भर्सक प्रयास गरिरहेको छौँ है। वर्तमान सिक्किम सरकारहरूलाई पनि हामीले बुझाउने है, उहाँको सरकारमा काम गर्ने होइन हाम्रो अधिवाङहरूलाई है हामीले प्रयास गरिरहेको छौँ कि यो सृष्टिभूमि चाहिँ यहाँ हो, यो लिपिको सृष्टिभूमि भनेर हामीले प्रयास गरिरहेका छौँ।
हजुर हजुर
हजुर, त्यस्तो छ।
र विशेष।